हाम्रो नेपालमा राम्रो मान्छेहरूलाई जेल हाल्ने, बद्दनाम गर्ने जस्तो कामहरू गर्छन्। हजुरलाई किन जस्तो लाग्छ? केही तर्कहरू भनिदिनुहोस् न।
किन भन्ने?
हजुर।
यो विषय सबैलाई थाहा भएकै विषय हो। मैले त यो अब यस विषयमा अब थाहा नै छैन भन्दा नि हुन्छ। अब आफूलाई लागेको तर्क चाहिँ यो हरेक कुरामा हाम्रो नेपालमा राम्रो कुराहरू हुन नदिनुमा त एक नम्बरमा विदेशकै चलखेल छ,
हजुर।
भारतको पनि छ, भारतको भन्दा बढी अरू पश्चिमा राष्ट्रहरूको छ।
हजुर।
किनभने खेलाडी राम्रो हाम्रै देशमा, नाम राख्ने, नाम कमाउने खेलाडी हाम्रै देशमा, देशको नाम कमाउने खेलाडी नै हाम्रै देशमा।
हजुर।
अब सेकेन्ड बुद्ध जन्मिने पनि हाम्रै देशमा।
हजुर।
अब गौतम बुद्ध त्यो ऊ क्रिकेट मैदान बनाउन सक्ने आँटिलो मान्छे पनि हाम्रै देशमा।
हजुर।
अब यस्तो यस्तो भएपछि त नेपालको त नाम रहने भयो। अब आफ्नो नाम चलेको आफ्नो ठुला भनेका देशहरूमा भन्दा त अब नेपाल देशमा यस्ता यस्ता कुरा मान्छेहरू जन्मिएपछि तिनीहरूको बदनाम गर्न पाए त्यसले खेल खेल्दैन थियो कि, अनि नेपालको नाम रहँदैन थियो कि, नेपालको इज्जत रहँदैन थियो कि भन्ने हिसाबले अब नेताहरूलाई उक्साए।
हजुर। हजुर।
अब अहिलेका त अब हालका नेता त नयाँलाई त नभनौँ, पुरानालाई नेताहरूलाई उक्साए।
हजुर।
तर अब यति पैसा दिउँला के गरौँला भने होलान्, नभनिकन त अब यो गरेकै छैनन् उनीहरूले पनि भनेर उनीहरू पैसामा बिके।
हजुर।
अब उसले भनौँ न, अब यो एउटाको कुरो किन अरू कुरा, यही त्यो सन्दीप लामिछाने अब राम्रो खेलाडी, अब त्यो केटी काण्ड के हो त्यो त थाहा छैन सबैलाई, रिएको कुरा मात्रै छ। आफ्नो गल्ती त कसैलाई नै भन्न मन लाग्दैन। तर अब केटीले बलात्कार गर्यो भन्नु अनि त्यो केटीलाई अनुहारै नदेखाउनु, ल केटाले चाहिँ बलात्कार गर्यो रे, एनाउ गरेको केटी भनेको छ, नामै बताएको छैन, फलानु गौशाला भनेको छ।
हजुर। हजुर।
अनि त्यतिको भरमा तिम्रो यस्तो काण्ड पऱ्यो तिमी आऊ भनेपछि त्यो लामिछाने त मेरो गल्ती छैन भनेर सिधै आयो नि त खेल खेलेर।
हजुर।
आएपछि उहाँ हतकडी लिएर सेना पठाउनु हुन्थ्यो त, पुलिस पठाउनु हुन्थ्यो त।
हजुर। हजुर।
एकैचोटि उहाँ हतकडी लाएर भाग्नु थियो भने त उसलाई हतकडी नै आउँदैन थियो होला नि। हतकडी लाएर उहाँबाट लिएर आएर त्यत्रो समय मुद्दा चलाएर गल्ती गर्नु न ओर्नु भन्छु मैले चाहिँ। गल्ती थियो भने त्यो केटीलाई किन लुकायो?
हजुर।
अनि भएको के अरे भन्दा म सुतेको अलिकति थोरै देखाएको थिएँ, हामीले पनि हेरेका थियौँ। ए म बिहान उठ्दाखेरि मेरो ज्यानमा कपडै थिएन, मलाई कसले यस्तो गर्यो, कपडा खोल्यो भनेर सम्झिँदाखेरि ए त्यो केटा थियो भन्ने याद आयो भन्नु। त्यहाँनिर नि त्यता त्यत्र गल्ती केटीको देखेर पनि एउटा नाम चलेको राम्रो आफ्नो देशको नाम राख्ने खेलाडीलाई उस्तै गतिलो नेता भए त जोगाउँथ्यो नि त आफ्नो खेलाडीलाई।
हजुर। हजुर।
आफ्नो आफ्नो तर्फको मान्छे मार्ने ज्यान मारा हत्याराहरूलाई चाहिँ आफ्नो मन नपरे मान्छे मार्न पठाउने र यिनले जोगाउनु सक्छन् भने अनि त्यो आफ्नै देशको नाम कमाउने नाम राख्ने खालको खेलाडीलाई यिनले जोगाउनु सक्दैन थियो त।
हजुर।
लोजा भनेर विदेशीको भनाइ र पैसामा लागेर हतकडी लाएर जेल हालेर त्यत्रो समय मुद्दा चलाएर तेरो बदनामी गरेर विदेशीको चलखेल उसले त चलखेल गर्यो, तर हाम्रो देशका ठुला भनेकाहरूले त्यो चलखेल मान्नुहुन्थेन नि त। एउटा फिल्म छ क्या, तिमीहरूले हेरेको छ कि छैन त्यो फिल्म?
हजुर। हजुर।
तिमीहरू नि हेर्नु, दवन भन्ने फिल्म छ।
हजुर।
त्यसमा त्यो सलमान खान कि को चाहिँ र अर्को एउटा त्यो नाम थाहा छैन मलाई, दाजुभाइ छन्, दुईवटा आमाको छोरा हुन् कि क्या हो। त्यो सलमान खानलाई चाहिँ त्यो बाउले छोरै मान्दैन क्या, तर सलमान खानले असाध्यै त्यो हिरोले जेठोले चाहिँ बाउलाई मान्छ, एकदमै मान्छ।
हजुर। हजुर।
त्यसपछि तेरो केही पनि चाहिँदैन, पैसा सैसा भन्छ, ऊ चाहिँ पुलिसतिर हुन्छ, पैसा चाहिँ आमालाई राख्न दिएको हुन्छ।
हजुर।
उसले मानेको छोरोलाई चाहिँ, कान्छी आमाको छोरालाई चाहिँ उसले मान्छ र ऊ अलिकति बेरोजगारी अलिकति अर्कै खाले हुन्छ त्यो। अनि अब सलमान खान तेरो पैसै चाहिँदैन भनेको छ, बाउ बिरामी भएर हो कि बाउ कि आमा बिरामी भएर अस्पतालमा राखेको छ।
पैसा छैन, अब पैसा म के गरौँ त? अब त्यो पैसा को लागि अलिकति अलिकति एउटा गुन्डा खाले मान्छे भाटामा गयो, साथी बाटामा, उसको मिल्ने साथी, मलाई 1 लाख पैसा चाहिएको थियो भन्छ।
हजुर।
1 लाख पैसा चाहियो भनेपछि मलाई तल म पैसा दिन्छु, यस्तो यस्तो काम गर अनि दिउँला भन्छ। नराम्रो कामहरू गर्दै जान्छ। अनि अब नेता आउँछ त्यहाँ सवारी हुन्छ, त्यो देशको मन्त्री त्यो आउँछ सवारी हुन्छ, त्यसलाई मारेर तल पैसा दिउँला 1 लाख दिउँला भन्छ।
हजुर।
अनि उसले त्यो पनि उसले त्यो मराउँछ, घटना घटाउँछ, त्यहाँ बम पड्काउँछ, आँप लिएर जान्छ र कार्टुनमा आँप भन्छ, त्यो आँप झिक्न लाग्दै के गर्दा बम पड्किन्छ, कसले मारेको त्यो कसैले सुइँकै पाउँदैन।
हजुर।
त्यो नेता पनि मर्छ। लास्टमा त्यस्तो बिघ्न गर्दै गर्न लाउँदै गएर बिघ्न उपद्रवहरू गर्न लाएर लास्टमा गएर के भन्छ, अब तेरो दाइलाई मार अनि तँलाई पैसा दिउँला भन्छ। त्यहाँनिर चाहिँ त्यो झस्कियो क्या, ओहो यसले मलाई यसो गर्यो, यसले मलाई यस्तो पो लाग्यो त, किनभने दाइलाई मार भने दाइलाई यो रिस गर्छ, उसले मन पराएको केटी दाइले मन परायो, आखिर केटीले त उसले कुरो मन पराएको थियो, दाइले बिहा गर्यो, अनि उनीहरू दुइटै मन परा थियो, उसले एक्लै मन पराएको थियो, अनि दाइसँग बिहा गर्यो।
हजुर।
त्यो रिस छ भन्ने सोचेर रिसारिसी जस्तै पनि थियो दाजुभाइमा, र तेरो दाइलाई मार अनि पैसा दिउँला, होइन भने हामी नै पनि कुनै बेला त मार्न सक्छौँ, सकेसम्म तँ नै मार भनेपछि हँ भने त्यो हच्किन्छ क्या।
हजुर। हजुर।
र हच्किएर गएर अनि भन्छ दाइलाई, त्यहाँ यस्तो यस्तो भन्यो, यस्तो भन्यो, फलानाले यस्तो गर्नु लाग्यो, यस्तो गर्यो यस्तो गर्यो भनेर उसले रुँदै भन्छ, मलाई माफ गर भन्छ। भने अब हाम्रो देशका नेताहरूले पनि त्यो सोच्नु पर्थ्यो नि त, त्यो देशमा यो पनि बिगार, कल कारखानै बन्द गर, यो बन्द गर, त्यो बन्द गर, अनि त्यो किनेर ल्याउनु पर्दाखेरि चाहिँ भन्सार ल्याएपछि त्यो पैसा तेरो हुन्छ, सबै किनेर ल्याउँदा पर्दाखेरि हरेक कुरा मौरीमा बेच्दाखेरि त्यसको कर तैँले पाउँछस्।
हजुर। हजुर।
यस्तै इत्यारमा गरेर देशभरिको कल कारखाना पुरै रद्द गरेर बन्द गराउँदासम्म पनि झस्किन पर्थ्यो नि त। हँ भाइ, हाम्रो देशमा त यिनीहरूले जम्मै नाश पो गर्न लाग्यो त भन्ने सोच्नु पर्थ्यो नि त। अनि त्यो पनि नसोच्ने हाम्रो अब देशमा अब त्यस्ता तपसी बमजम जस्ता मान्छेहरूलाई ध्यानमा बसेका मान्छेलाई जेल लगेर हालिदिएको छ, यसको ध्यान हेरौँ त भनिएको छ, त्यस्तो कुरो पनि मानेर चाहिँ पुलिस खटाएको छ। अनि अब त्यस्तो धुर्मु सुन्तली जस्तो आँटिलो मान्छे हाम्रो नेपालमा जन्मन गाह्रो छ। पैसा के कति कसैले सहयोग गरे होलान्, त्यो सुरुवात गर्नु नै त्यहाँनिर ठुलो कुरा छ।
हजुर।
त्यत्रो काम गरिसकेर आधाभन्दा बढी काम भइसकेको छ, लास्टमा गएर उसलाई चाहिँ उसमा बनाइदिने हुन्छ त, उसलाई डिप्रेसनमा पुर्याइदिनु हुन्छ त। यति दिउँला उति दिउँला भन्ने दिइसकेको छ भनिदिने के भनिदिने, सम्पत्ति नि सकियो बिचरा। अनि अब उसले सुन्तलीले भने नि छ, नागरिक बसेर गरौँ भने पनि देखाउन गरे भन्छन्, अमेरिका जाँदा नि पैसा रहेछ गयो भन्छन्। त्यस्तो त्यस्तो कुरा घरभित्रको घराइसी कुरा काटे जस्तो चाहिँ आइमेली पँधेला कुरा काट्ने आइमे भने जस्तो चाहिँ नेताहरू भएपछि अनि हाम्रो देशमा कसरी त्यो राम्रो धरोहर, राम्रो राम्रो धरोहर बन्न सक्छ त? पुरानो त मास्यो मास्यो, त्यो राजाहरूको याद आउँछ भनेर मास्न लागेको पश्चिमाहरूले। अनि नयाँले गर्न खोजेको कुरा पनि त्यो त एउटा नाम राख्नु ठुलो कुरा थियो नि त। पहिलो क्रिकेट मैदान नेपालमा उसले चाहिँ त्यत्रो योजना गर्दाखेरि त्यसमा त धन्यवादलाई हामीलाई यो याद आएको थिएन, तँलाई धन्यवाद छ अनि धन्यवाद दिएर उसको चाहिँ एउटा चाहिँ कुनै ठाउँमा चाहिँ फोटो नै राख्नु पर्थ्यो। यहाँ शालिग बनाउने खालका हो तिनीहरू धुर्मु सुन्तली। लास्टमा गएर त्यत्रो आफ्नो देशमा बन्न खोजेको कुरो बन्द गराएर अर्का भनेलमा लागेर उसलाई घर न घाटको बनाएर डिप्रेसनमा जाने बनाएर दोषै दोष थोपारेर यसले यसो गर्यो, नदिएको कुरोलाई दिया भनेर, नगरेको कुरोलाई गरे भनेर उसले चाहिँ नगरेको गल्ती नि गल्ती गरे भन्ने नानाभाँती देखाइदिएर त्यो आफ्नो देशको कुराहरू जोगाउनु पर्थ्यो नि त, आफ्नो देशमा बन्न लागेको कुराहरू।
हजुर।
ए यसको देशमा त यस्तो बन्न लाग्यो भनेर अर्को अर्को आत्तिएको छ। यस्ता आँटिला मान्छेहरू, त्यस्ता आँटिला मान्छेहरू के हतियार मार्न पर्यो कि सिधै गोली ठोक्न त मिलेन, दोष लगाएर मर्छ कि कसरी मर्छ भन्ने चाहिँ भावना अर्काले बनाइदिइराखेको छ। अनि आफ्ना देशका भनेकाहरू यो अभिभावक बनेकाहरू शत्रु बनिराखेका छन्।
हजुर।
अनि तँ अमेरिका बस्न पाइहाल्छस् नि, विदेश बस्न पाउँछस् या पश्चिमतिर जुन राष्ट्र नै बस्न पाउँछस्, आफ्नो देशमा यस्तो यस्तो गरेर सिद्ध्याइदिएन भनेर मान्नु, अमेरिका गएर बस्न पाउँछु या अब युरोप कन्ट्री गएर बस्न पाउँछु भनेर सोच्नु त्यहाँभन्दा गलत के छ? सुन्दर ठाउँ त नेपालै छ नि त, होइन?
हजुर।
प्रकृतिले हराभरा भएको सुन्दर क्षेत्र त उयो हामी पैसा कमाउनुको लागि हो, बाहिरतिरको राष्ट्र। गतिला नेता भएको भए पैसा कमाउन अन्तका मैले अलि अगाडि भनिसकेँ, पैसा कमाउनुको लागि भनेर यहाँबाट दुबई गए नेपाल पनि आउँथे अन्त विदेशका मान्छेहरू। प्रकृतिले यस्तो हराभरा भएको देशमा यहाँ नेपाल देश बस्न पाउनु नै पो भाग्यको कुरा छ त।
हजुर।
आफूहरूले यिनीहरूले चाहिँ वन मासेर सहरीकरण बनाएर मात्रै हुन्छ र सहरीकरण के अरे सुन्दर ठाउँ, स्वच्छ ठाउँ, हराभरा प्रकृतिले भरिएको ठाउँ त नेपाल छ नि त।
हजुर। हजुर।
अब त्यतिले नपुगेर तेरो देशको ऊ त्यो चोभारको गल्छी काटेर पानी पठायो भनेको छ। यत्रो वर्ष चोभारको गल्छी काट्नु परेन, कलियुग लागेदेखिको त्यो चोभारको गल्छी काट्नु परेन। त्यहाँ सबै थोक गरेर त्यो देवताहरू चाहिँ सरसल्लाह गरेर त्यहाँ बाटो पठा। अघि त मान्छे र देवता बात मार्थे, त्यहाँ नागहरूले हरेक क्षेत्रले बास गरेको ठाउँहरू छन्। त्यहाँ नाउँ त आदिनाथ। आदिनाथ भनेको के हो बुझेको छैन मान्छेले। आदिनाथ भनेपछि त्यहाँ गएर दर्शन गर्दाखेरि सबै धामको दर्शन गरेको फल मिल्छ। म पुगेको त छैन, मैले ध्यानमा पनि थाहा पाउँछु र यो आदि भनेको अर्थ नै त्यही हो। त्यहाँ गएर दर्शन गर्दाखेरि र ब्रह्माण्डकै नदीको दर्शन गरेको फल पाइन्छ। अहिले पो दूषित फोहोर मैला हाले त नदीहरूमा। त्यहाँको प्रभावती नखु खोलो नाम राखेको थिएन, प्रभावती न्यारहरूको भाषाको हो नखु त। त्यहाँ तिनवटा खोला मिसेको दोभानहरू त्यहाँ कस्तो चाहिँ अमृत पवित्र ठाउँ हो त्यो ठाउँ, देवघाट जस्तै पवित्र ठाउँ हो आदिनाथ, त्यो चोभारको गल्छी आदिनाथ भएको ठाउँ। त्यस्तो ठाउँमा त्यसरी भगवान् बास भएको ठाउँ भत्काइदिए भनेको छ। त्यसरी भत्काएपछि नागहरू बिजारी लिने भए, त्यहाँ त अब तसनस हुने भयो नि त, खोलाबारी पहिरो जाने भयो, अनि देश त कमजोरी हुने भयो, त्यहाँनिर जनताहरू त्यहाँ उथल पथल हुने भए। अनि दुःख पाएपछि जाने कहाँ भन्दा विदेश, अमेरिका, अस्ट्रेलिया अथवा कुनै युरो कन्ट्री जाने भए। अनि दुःख पाएपछि त उनीहरूले आफ्नै देशमा रोजगारी दिने भयो नि त, राख्ने भयो नि त, रोजगारी दिन पायो, दबाउनु पायो, गुलामी बनाउनु पायो। कसरी हुन्छ नेपाली विदेश धसाउने, त्यस्तै त्यस्तै विचार उनीहरूको छ। यहाँका चाहिँ अझ त्यहाँको मान्छेले आन्दोलन गरे, नत्र भने केपीको त्यो कोजोबारको गल्छी काट्ने विचार थियो, सायद आउने बर्खामा काट्थे पनि के गर्थे। यस्ता यस्ता चिजहरू नासमास गर भनेको छ, प्रकृतिले भरिएको ठाउँ हो, त्यो त हुँदैन भन्ने एउटा अलिकति सोचमा आउनुपर्छ नि त। विदेश गएर हामी बसौँ ल जान्दा जैसी गर्नु भन्दाखेरि त्यो विदेश के रमाइलो छ, जानु पैसा कमाउनु जाने ठाउँ हो, पैसा कमाउनु समय त्यस्तै छ। यस्तै यस्तै कुबुद्धि भएका मान्छेहरू आफ्नो हाम्रो देशमा हुँदाखेरि र अरूले अरू फसाउन खोज्नु र हाम्रो जानी जानी फस्नु, हाम्रो देशका चाहिँ जानी जानी फस्नु, जे भने त्यही मानेर चाहिँ मान्छेलाई चाहिँ तपसीलाई जेल हाल्ने। यो खेल कसको भन्दा पश्चिमाको,